नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। देश विदेशमा चर्चा कमाउन सफल भएको एउटा टेलिभिजन कार्यक्रम नेपाल आइडल थप रोचक बन्दै गइरहेको छ। नेपाल आइडलले एउटा सिम कार्डबाट जति पनि एसएमएस गर्न पाउने व्यवस्था गरेपछि नेपाल आइडलमा सहभागी भएकालाई जिताउनको लागि उनीहरूको नजिकका आफन्त, उनीहरूका समर्थक र शुभचिन्तकहरू कम्मर कसेरै भोट कलेक्सनको अभियानमा जुटेका छन्। यसै क्रममा निशानको परिवार पनि निशानलाई जिताउनको लागि आफ्नो घरमा भएको लैनो गाई बेचेर भोट कलेक्सनको अभियानमा जुटेको छ। निशान भट्टराईको भोटिङ प्रचारका लागि उनका बाबुले घरको लैनो गाई समेत बिक्री गरेका छन्। यो एउटा रोचक विषय पनि। को उर्लाबारी नगरपालिका वडा नम्बर 7 का 21 वर्षका निशानका बुबा नित्यानन्दले छोराको प्रचारको लागि भन्दै 2 साता अघि मात्रै ब्याएको लैनो गाईलाई 60,000मा बिक्री गरेर भोट कलेक्सनमा रुपैयाँ खर्च गरेका छन्। उनले त्यही पैसा खर्च गरेर छोरालाई नेपाल आइडल बनाउन प्रचार पनि गरिरहेका छन्। निशान अहिले प्रतियोगिताको टप 10 मा पुगेका छन्। सामान्य परिवारमा जन्मिएका निशान सानैदेखि संगीतमा लागेका थिए। भर्खरै मात्र मिस नेपालको उपाधि जितेको उर्लाबारीका लागि नेपाल आइडल जिताउन पनि स्थानीय बासिन्दासँगै विभिन्न संघ संस्थाहरू अभियानकै रूपमा लागि परेका छन्। उर्लाबारीकै निकिता चण्डकले मिस नेपालको उपाधि हात पारेकी थिइन्। निशानलाई जिताउन उर्लाबारी उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्रबहादुर भट्टराईको संयोजकत्वमा 15 सदस्यीय निशान जिताउ अभियान पनि गठन भएको छ। हुन त निशान भट्टराई नेपाल आइडलमा सबैले रुचाएको एउटा नाम हो। चक्लेटी अनुहार, अनुहार सुहाउँदो दारी, मिठासपूर्ण बोली, सबैसँग मिल्ने बानी जस्ता कारणले गर्दा निशान सानैदेखि सबैका प्रिय बनेका थिए। नेपाल आइडलसम्म आइपुग्दा उनको लोकप्रियता थप बढ्दै गइरहेको छ। विशेष गरी नेपाली गजल गुनगुनाउन मन पराउने निशान संगीतमै भविष्य खोजिरहेका छन्। विक्रम सम्वत 2053 सालमा पूर्वी नेपालको मोरङमा निशानको जन्म भएको हो। पिता नित्यानन्द भट्टराई र रेणुका भट्टराईको कोखबाट दोस्रो सन्तानको रूपमा निशानको जन्म भयो। मोरङको उर्लाबारीमा जन्मिएका निशानले स्थानीय भिरकुटी मोडल एकाडेमीबाट आफ्नो अध्ययन सुरु गरेका थिए। उनको संगीतको यात्रा पनि भिरकुटी मोडलबाटै सुरु भएको थियो। सानैदेखि निशान आफूलाई प्रिय लाग्ने गीतहरू गुनगुनाउने गर्दथे। परिवारका अनुसार निशानले सबै प्रकारका गीत गाउँछन्। अझ विशेष गरी निशानको आवाज गजलमा सुट खाने गर्दछ। निशानको तोती बोलीमै जादुमय संगीत भरिएको हुन्थ्यो, उनी नजिकका आफन्तहरूको भनाइ छ। निशानले मनबाटै गाउँछन्। उनले सबै प्रकारको गीतको संगीतलाई अन्याय नगरी आवाज दिन्छन्, उनी नजिकका साथीहरूको भनाइ हो। निशानलाई उनको परिवारले पनि सांगीतिक वातावरण बनाइदिएको छ। अझ भिरकुटी मोडलमा अध्ययन गर्न थालेपछि उनको संगीत यात्राले थप तीव्रता पायो। उनले 12-13 वर्षको उमेरबाटै स्थानीय बिहानी कला केन्द्रमा संगीत अध्ययनको श्री गणेश पनि गरे। बिहानी कला केन्द्रले उनको क्षमतालाई थप स्तरीय बनाइदिएको थियो। संगीतमा नै रमाइरहने भएपछि निशानको लागि विद्यालयमै पहिलो पटक संगीत कक्षाको व्यवस्था पनि भयो। निशानको क्षमतालाई थप स्तरीय बनाउनमा संगीतका गुरु विशाल राईको योगदान विशेष रहेको विद्यालय प्रशासनको भनाइ छ। विद्यालयले आफ्नो लागि अलग्गै कक्षाको व्यवस्था गरिदिएपछि निशानलाई आफूभित्र भएको क्षमताको पहिचान भयो। निशानले 5 वर्षसम्म बिहानी कला केन्द्रमा अध्ययन गरे। विक्रम सम्वत 2069 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका निशानले +2 सम्मको अध्ययन पनि भिरकुटीबाटै पूरा गरेका थिए। व्यवस्थापन संकायबाट उच्च शिक्षाको अध्ययन सुरु गरेका निशान आफ्नो सँगै संगीतको पनि भविष्य खोज्दै काठमाडौँ हानिएका थिए। अहिले स्नातक तहको अध्ययन काठमाडौँकै शंकरदेवमा गरिरहेका छन्। शंकरदेवको औपचारिक अध्ययनसँगै मुर्छर्ना संगीत विद्यालयमा निशानले आफ्नो भविष्य पनि खोजिराखेका छन्। भविष्य खोज्ने दौडमा उनको पाइला नेपाल आइडलमा पर्यो। निशानले नेपाल आइडलसम्मको यात्रा तय गर्नुमा उनको संगीत गुरु मनोज राज शिवाकोटीको हात पनि महत्वपूर्ण रहेको उनी नजिककाहरूको भनाइ छ। अहिले निशानले भविष्यको करिडोर कोर्ने क्रममा नेपाल आइडलमा संघर्ष गरिरहेका छन्। धेरै प्रतिस्पर्धीलाई पछाडि पार्दै निशान अहिले उत्कृष्ट 10मा पर्न पनि सफल भइसकेका छन्। पूर्वी नेपालमा जन्मिएर राजधानी काठमाडौँलाई जीवन रूपान्तरणको इपिसेन्टर बनाउने योजनामा रहेका निशानलाई नेपाल आइडलमा सबैको प्यार मिलेको छ। निशान नै नेपाल आइडलको विजेता बन्नेमा उनी नजिकका पनि ढुक्क छन्। निशानका साथीहरूका अनुसार निरन्तरको अभ्यास र दर्शक श्रोताको मायाका कारण उनी उपाधिको नजिक पनि छन्। उत्कृष्ट 10को रूपमा निशानले संघर्ष गरिरहँदा निशानलाई जिताउने अभियान पनि सुरु भइसकेको छ, जुन कुरा हामीले यसअघि पनि बताइसकेका छौँ। निशानलाई सम्मानजनक मतका साथ विजयी बनाउन सबैको भोट अति आवश्यक पर्छ। तर रोचक विषय के बनेको छ भने छोरालाई जिताउनको लागि निशानका बुबाले घरमा भएको लैनो गाई बेचेर त्यसबाट प्राप्त भएको 60,000 रुपियाँ पनि भोट कलेक्सनमा लगाएका छन्। निशानलाई जिताउनको लागि मोबाइलको म्यासेज बक्समा गई 07 टाइप गरी 35225मा पठाउनु पर्ने हुन्छ। स्वदेशमा रहेकाले हरेक बिहिबार राति 8:45 बजेदेखि शुक्रबार 12 बजेसम्म भोटिङ गर्न पाउनेछन्। विदेशमा रहेकाले भने नेपाल आइडलको आधिकारिक एप्लिकेसन डाउनलोड गरी भोट गर्न सक्नेछन्। जादुमय स्वरका धनी निशानलाई जितको लागि अग्रिम शुभकामना छ। निशान भट्टराईको बायोग्राफी यसअघि पनि हामीले प्रस्तुत गरिसकेका थियौं र थप विकसित भएको घटनाक्रमलाई जोडेर फेरि पनि उनको विषयमा हामीले यो भिडियोमा चर्चा अनि परिचर्चा गरेका छौं। हामीले प्रस्तुत गरेको यो भिडियो तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र नेपाल आइडलमा सहभागी भएका अन्य सहभागी मध्येको अन्य प्रतिस्पर्धी मध्येको बायोग्राफी र नेपाल आइडलमा सहभागी भएका अन्य प्रतिस्पर्धी मध्ये तपाईलाई कसको विषयमा जानकारी पाउन मन छ कृपया कमेन्ट गरिदिनु होला। हामी तपाईको कमेन्टलाई मध्यनजर गर्दै आगामी भिडियोहरू निर्माण गर्नेछौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो तपाईलाई धन्यवाद र तपाईले यस्तै अरू भिडियोहरू पनि हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्न सक्नुहुनेछ।